नेपालीहरूको महान चाड बडा दशैं यति बेला घर घरमा भित्रिसकेको छ र दशैंसँगै नेपाली फिल्महरू पनि दशैं रमाइलो बनाउनको लागि यति बेला नेपाली फिल्महरू पनि हल हलमा लागिसकेका छन्। सबैभन्दा पहिला त नेपालीहरूको महान चाड बडा दशैंको शुभकामना। अब दशैं रमाइलो बनाउनको लागि तीनवटा चलचित्रहरू रिलिज त भए, कतिपय दर्शकहरूले यी चलचित्र हेरिसक्नुभयो भने कतिपय दर्शकहरू अब दशैंमा हेर्ने सोचमा हुनुहुन्छ। अनि कुन चलचित्र कुन खालको होला अनि कुन चलचित्र हेर्ने कुन चलचित्र नहेर्ने यस्तो कन्फ्युजमा पनि पक्कै पनि हुनुहुन्छ होला। त्यसो हो भने अब कन्फ्युज हुनु पर्दैन। मैले तीनवटै चलचित्र हेरेर आइसकेको छु र कुन चलचित्र कस्तो खालको हो त्यो पनि बताइदिनेछु अनि कुन चलचित्र हेर्न जाने र नजाने त्यो भने तपाईहरूको इच्छाको कुरा हो। सुरुमा कुरा गरौँ चलचित्र बलिदानको। चलचित्र बलिदान यति बेला अहिलेसम्मकै नेपालको सबैभन्दा धेरै हाइप भएको चलचित्र हो, जुन एउटा एक्सन जनराको चलचित्र हो, जसमा काटमार गरिएका सिनहरू पनि धेरै छन् र विशेष गरी बच्चाहरू लिएर जाँदाखेरि समस्या हुन पनि सक्छ। त्यहाँ कसैको काट्न बाँकी केही पनि राखिँदैन, हात खुट्टा कान टाउको सबै काटिन्छ, जसले गर्दाखेरि बच्चाहरूसँग बसेर हेर्नको लागि अलिकति असहज हुन सक्छ। जसमा समीर भट्ट, सौगात मल्ल, सन्तोष सेन, अर्पण थापा, ऋचा शर्मा, हेमन्त बुढाथोकी जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ र यस मुभीलाई डिरेक्सन गरेका छन् सन्तोष सेनले। यदि तपाईँहरू एक्सन जनराको मुभी हेर्न चाहनुहुन्छ भने तपाईँहरू आफ्नो नजिकैको हलमा गएर फ्यामिलीसँग बसेर पनि हेर्न सक्नुहुनेछ, तर बच्चासँग जाँदै हुनुहुन्छ भने चाहिँ सोच्नुहोला। उता अर्को चलचित्र रहेको छ हरिबहादुरको जुत्ता, जुन एउटा कमेडी बेसको चलचित्र हो, तर त्यस चलचित्रभित्र कमेडी मात्र देख्न पाइँदैन। कमेडी, सस्पेन्स र इमोसनलाई हामीले भरपुर देख्न पाउँछौँ र साथमा केही राजनीति मुद्दाहरूलाई पनि उठाइएको छ। मुभीले अत्याधिक धेरै हँसाउँछ भने सोच्न पनि बाध्य बनाउँछ, जुन मुभीलाई सानोदेखि ठुलोसम्म सपरिवार बसेर हेर्न सकिन्छ। र यस मुभीमा हामीले हरिवंश आचार्य, प्रकाश सपुत, दिव्यदेव पन्त, स्वस्तिमा खड्का, प्रियङ्का कार्की जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् दिपेन्द्र के खनाल। अब तपाईँहरूले कमेडी र अलिकति दिमाग लगाउने र घुमाउने टाइपको मुभी हेर्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो नजिकैको हलमा गएर हरिबहादुरको जुत्तालाई हेर्न सक्नुहुनेछ। र अर्को चलचित्रको कुरा गर्नुपर्दाखेरि माइतीघर, जुन एउटा लभ स्टोरी जनराको चलचित्र हो, जुन चलचित्रमा पारिवारिक र सामाजिक कथालाई देख्न पाइन्छ, साथमा भरपुर कमेडी पनि देख्न पाइन्छ र यस चलचित्रलाई पनि तपाईँहरूले हर कोहीसँग बसेर हेर्न सक्नुहुनेछ, चाहे बच्चा हुन् या बुढाबुढी, अनि त्यो माया गर्ने जोडी नै किन नहोस्। चलचित्रले तामाङ समुदायको संस्कार संस्कृतिलाई फोकस गरेको छ र यही संस्कार संस्कृतिभित्रको परम्परा अनुसारको माया प्रेमलाई देखाउन खोजेको छ र विशेष गरी तामाङहरूको परम्परामा माया प्रेम र विवाहमा पनि केही शर्तहरू हुने रहेछन् अनि त्यो शर्तहरू लागू भइसकेपछि देखिने दृश्य भने एकदमै इन्ट्रेस्टिङ छ। जुन चलचित्रमा हामीले धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, बुद्धि तामाङ, शिशिर बाङदेल र युवराज लामा र केदार घिमिरे माग्ने बुढा जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् मिलन तामाङ। यी तीन नेपाली चलचित्रहरूको विशेषता आफ्नो आफ्नै छ अनि दर्शकहरू पनि आफ्नो आफ्नै। तीन चलचित्र तीन तरिकाका छन्। अब तपाईँहरूले कुन खालको चलचित्र हेर्न चाहनुहुन्छ रोजाइ तपाईँहरूको हातमा छ। र मैले यी तीनैवटा चलचित्र हेरेको आधारमा र्याङ्किङ गर्नु पर्दाखेरि पहिलो नम्बरमा माइतीघर छ भने दोस्रो नम्बरमा हरिबहादुरको जुत्ता र तेस्रो नम्बरमा राख्नुपर्दा बलिदान। मलाई यी तीन चलचित्रहरू कोही ठिकै लाग्यो भने कोही एकदम राम्रो लाग्यो। अब तपाईँहरूले कुन चलचित्र हेर्नुभयो अनि तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।